बलिदान बलिदान बलिदान। समीर भट्टको धमाकेदार मास एक्सन फिल्म बलिदानको एडभान्स बुकिङ आक्रामक तरिकाले बढिरहेको छ। यो आक्रामक अवस्थालाई देख्दाखेरि दशैंमा सानोतिनो लतर पतर झिना मसिना धमाका हुनेवाला छैन, बब्बाल धमाका हुने संकेत देखिएको छ। साँच्चै नै समीर भट्टको धमाका कस्तो होला, एडभान्स बुकिङको अवस्था कस्तो छ, प्रतिस्पर्धीहरूको कतिको रुवाबासी हुन सक्ला, के हुन्छ त अवस्था, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
होइन के हो सर, समीर भट्टले त पुरै नेपाल मात्रै होइन, भारत मात्रै होइन, विश्व मात्रै होइन, पुरै ब्रह्माण्ड नै हल्लाउँछन् भन्ने सुनिएको छ। के साँच्चै नै ब्रह्माण्ड हल्लाउन त्यति सजिलो छ त?
यस्तो हो सर, बलिदान फिल्म भनेको यति बेलाको सबैभन्दा बढी हाइप भएको फिल्म र समीर भट्टको अब एक्सन स्टारको फिल्म। अब एक्सन फिल्म भनेपछि मास मसाला कडा हुन्छ होइन, धमाका पनि कडा हुन्छ, क्रेज पनि कडा हुन्छ, पक्का देखिएको छ। नेपाल त हल्लाउँछ, यसमा कुनै दुई मत छैन। भारत पनि हल्लाउन सक्ने सङ्केत देखिएको छ र विदेशमा पनि चल्दैछ, यो जापानतिर पनि चल्दैछ यताउता होइन। भनेपछि विदेशी मार्केट पनि पुरै थरथर थरथर थरथराउन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ।
ब्रह्माण्डको अवस्था के हुन्छ?
ब्रह्माण्ड सर्माण्ड भने त्यसरी हचुवा भन्न मिल्दैन, तर विश्व यो छ नि, यो वर्ल्ड मार्केट चाहिँ एउटा जे भए पनि नेपाली फिल्मको एउटा पहिचान बनाउने खालको चाहिँ एउटा चाहिँ क्रेज देखाउँछ, बवाल गर्छ र वर्ल्ड वाइड रूपमा होइन विदेश सहितको कलेक्सन गरेर 100 करोडभन्दा माथि कलेक्सन गर्न सक्ला भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। किनभने समीर भट्टको दमै त्यस्तै छ, पावरै त्यस्तै छ। अब नेपालको खुङ्खार एक्सन स्टार बन्ने पालो समीर भट्टको छ।
सही हो, सही हो, सही हो। अनिकेत सर, तपाईँले यस्तरी तारिफ गर्नुभएको छ कि होइन, यसको होइन सो पनि भयङ्कर छ, एडभान्स बुकिङ पनि जबरजस्त छ। के छ त एडभान्स बुकिङ जबरजस्तै तरिकाले गइरहेको छ कि के छ?
यस्तो छ, अब फिल्म लाग्ने 13 गते हो, आज बल्ल 10 गते भएको छ। आज 10 गते पुरै टक्लक्कै छ पुरै, लगभग हामी बिहान अहिले 10-11 बजी बनाउँदैछौँ भिडियो, भनेपछि आजको टक्लक्कै दिन छ, त्यसपछि भोलिको दिन पनि टक्लक्कै छ, पर्सिको दिन पनि टक्लक्कै छ। निको पर्सि बल्ल के हो फिल्म लाग्ने हो भनेपछि समय छ। अब आजै पुरै हाउसफुल हुन्छ भनेर एक्सपेक्ट गर्न त सकिँदैन। विशेष गरी आइतबार बेलुकासम्ममा चाहिँ यसको यस्तो डेन्जर अवस्था हुने सङ्केत देखिएको छ कि सोमबारको दिनमा त त्यही दिन टिकट काटेर हेर्छु भन्ने मान्छेले फिल्मको टिकटै नपाउन सक्ने सम्भावना छ।
है
कसरी एकचोटि आजको दिनसम्मको एडभान्स बुकिङलाई एकचोटि हेरौँ है त।
ल देखाउनु सर कस्तो छ है त।
ओके सर, ल हेर्नुहोस् है, हामी अब खल्ती एपमा हेर्न सुरु गरौँ है। कहाँ कहाँ हाउसफुल भइसकेको छ त्यहाँ पनि देखिन्छ यहाँ चाहिँ। ल हेर्नुहोस् स्काई लाइन, ओए सेतो, वीरगन्जमा त सेतो हुन्छ अब, तर सो हेर्नुहोस् न वीरगन्जमा नि कस्तो डेन्जर दिएको छ।
यो त वीरगन्जमा भएर होला सेतो भएको होइन, वीरगन्जमा त अलिकति अब सेतै हुन्छ होइन। वीरगन्ज पनि पुरै खान्छन् के, वीरगन्ज पुरै हिलादिया के हिलादिया हुन्छ,
ए आमा, वीरगन्जमा नि सो त हेर्नुहोस् त, आमामा बिहानदेखि बेलुकैसम्मको ननस्टप दिएको छ यार।
डेन्जर छ डेन्जर।
ल सिडिसी, ओए सिडिसी के हो, पुरै सेतो छ यहाँ पनि होइन। तर पनि यसरी बुझ्नुहोस् कि यो बिस्तारै रताम्मे हुन्छ, यो बिस्तारै,
रताम्मे हुन्छ कि रताम्मे, नआत्तिनुहोस्, रताम्मे हुन्छ।
किनभने अब समय त टन्नै छ नि त, त्यही भएर।
सही हो।
सो हेर्नुहोस् न सर, गिन गिन के बुरा हाल हो गया भने।
के गिन गिन के बुरा हाल हो गया यार सो देखेर यार।
राइजिङ मलमा हेरौँ है त, ओए हल्का फुल्का देखियो है,
है
राइजिङ मल, हल्का आयो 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 आयो, पड्क्यो है, पड्क्यो पड्क्यो कि नै, आयो आयो पड्क्यो पड्क्यो पड्क्यो, हो पड्क्यो पड्क्यो, पड्क्यो।
आयो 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 है, हल्का
ओए के हो,
हल्का
दरबारमा हेरौँ है त, दरबार सिनेम्याक्समा छैन खासै,
अलिअलि यसो देखियो होइन।
यो रिजर्भ हो सर। अब रिजर्भलाई त खासै के भन्ने, बुकिङ त ठ्याक्कै तपाईँको टिकटै काटेर हुनु पऱ्यो नि त,
होइन रिजर्भ पनि मान्छेले कामै नपार गरेका त होइनन् होला नि सर, होइन र?
काम नपाएर त होइन। छाया सेन्टरमा पनि पुरै सेतो अहिलेसम्म चाहिँ। आजको दिन टक्लकै छ, भोलिको दिन टक्लकै छ, पर्सिको दिन टक्लकै छ है। फेरि यसरी बुझ्नुहोस्, धेरै छिटो एडभान्स बुकिङ खुल्यो कि यसको, डेन्जर छ यार सो त यार है।
कडा हो के कडा,
यो फिल्मको धमाका त बाह्रको भन्दा नि बवाल हुन्छ क्या यार।
12 गाउँको चौगुना हुन्छ कि सर, चौगुना बुझ्नुभयो नि।
हो यार, बाह्रको भन्दा नि कडा धमाका।
12 गाउँ त भनौँ न एक प्रकारले बलिदानको लागि त सामान्य नै हो कि।
यार
समीर भट्टको एक्सन त होइन यहाँ देखिन्छ बल्ल। समीर भट्ट स्वयं आफैले भनेका छन् यार, तपाईँले पत्याउनु भएन।
असली एक्सन पत्याएँ। समीर भट्टको एक्सन त यहाँ चाहिँ कडै देखिएला जस्तो छ। हेर्नुहोस् त, बुकिङ बुटोलमा सुरु भइसकेको छ। वान स्टप हेर्नुहोस् बिर्तामोडमा हल्का फुल्का देखियो है, हल्का।
ए आमा
ल हेर्नुहोस् बिर्तामोडतिर त समीर सरको चाहिँ हेर्नुपर्छ फिल्म भनेर मान्छेहरू हिँडिसकेका छन्।
हो,
ल हेर्नुहोस् बिर्तामोड त हाउसफुल हुन लागिसक्यो। के हो सर बिर्तामोडमा?
हेट
बिर्तामोडमा त समीरको डेन्जर क्रेज रहेछ यार।
डेन्जर हो नि।
आमामा, वान सिनेमा बानेश्वर हेर्नु।
वान सिनेमा पनि डेन्जर हो कि, आगो हुन्छ आगो।
ओइ आइ बानेश्वरमा हेर्नु त यो यार, म त सोचेको थिइनँ यार आजै यस्तो होला भनेर त यार,
ए आमा तपाईँको यार फिल्म लाग्ने कहिले हो कहिले हो होइन। यहाँ त के भन्छन् एउटा नेपालीमा उखान छ नि सर, के अरे बच्चा पाउने कहिले हो कहिले हो होइन, भोटो सिउने अहिले हो भने जस्तो लागिसक्यो।
यति छिटो यार। भोटो सिन्यो अहिले भने जस्तै भोटो भयो सिलाइयो। यी ल हेर्नुहोस् न, बेलुकाको सोधरी 10% 5% गइरहेछ है।
ल हेर्नु
सिटी स्क्वायरमा हेरौँ है त, काठमाडौँ लो के हो सर सिटी स्क्वायर हेर्नुहोस् के,
डेन्जर हो क्या डेन्जर। ए आमा city square red colour red
red red colour, आमामामा रातो।
रातो
ओ my God,
danger हो यार।
समीर भट्टको एक्सनले त यस बेला फाड्ने भयो यार। एफ क्युबमा हेरौँ है त, वाइ एफ क्युब त हाउसफुल लगाइसकेको छ त पहिल्यै,
ओइ कडा
के हो सर यस्तो? ओ my God, Sameer भट्टको धमाकाले यस बेला ओहो हो हो कतिको सातो लैजाने हो नि त।
कडक
एफ क्युबको त बेलुकाको दिउँसोको सब यार 20% भन्दा एबोभ छ यार सबै यार।
हो त नि, कहाँ यापटिप त पुरै खाइसके रहेछ अनि
एफ क्युब त मा सो पनि कति धेरै हो,
हो त नि, के गिन गिन के पुरै बुढा हाल हुने सोके पुरै होइन र
धेरै धेरै सो यार। बिएसआर हेरौँ है त, हल्का फुल्का देखियो।
हल्का
ओ my God,
होइन। नाराघाटी खाएर रहेछ यार। ए आमा नाराघाट पुरा हिला दिया यार,
नारायणघाट त सर, नारायणघाटमा समीर भट्टको फ्यानहरू कडकनाथ रहेछन्।
कडकनाथै रहेछन् पुरै, डेन्जर भन्छ नि त नाराघाटमा त नि।
ओ my God, Narayanghat
दमौलीमा पनि अब डेन्जर हुनुपर्ने, दमौलीमा डेन्जर हुन्छ कि अहिले त देखेको छैन होइन, हल्का फुल्का छ होइन।
reserve reserve देखियो नि अलिकति। एपेक्स दमौलीतिर पनि छ है। दमौलीको कोही हुनुहुन्छ भने कमेन्ट बक्समा लेख्नु होला, ग्याङसहित हेर्न जाने योजना बनाउनु भएको छ अथवा छैन। ओ my God,
Oh my God
danger भयो त यार।
डेन्जर हो क्या त,
ओ my God, CG हेर्नु त, सिजी, ओ हो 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 हो, हाइट हाइट, के हो सर?
कडकनाथ होइन के हो यार
खोइ तपाईँ जङ्गेको खोइ सर?
होइन। सिजीमै त्यस्तो डेन्जर, यो भिएफएक्समा त डेन्जर छ कि हेर्नुहोस्, भिएफएक्स दाङमा चाहिँ आगो बलेको छ मैले भने नि होइन, रहेछ नि होइन।
ए आमा, भिएफएक्स त दाङ त हल्लाएछ। दाङबाट को हुनुहुन्छ कमेन्ट बक्समा लेख्नु होला।
दाङमै पुरै हिला दिया यार दाङमा यार।
तपाईँको दाङ चाहिँ हल्लिएको रहेछ।
सो पनि कति धेरै हो,
ओ my God, so भक्तपुरमा हेरौँ है त, भक्तपुर, ओहो
भक्तपुर पनि डेन्जर हो के। कहाँ भक्तपुर त उस्तै भएर टिकट पाइँदैन भक्तपुरमा त।
भक्तपुर त खर्ल्याप खुर्लुपै पार्ने भयो भक्तपुर त। ओ my God, ठिक छ, बिहानको त राम्रो थियो होइन, बिस्तारै बढ्छ, बिस्तारै नातिनुहोस् है फेरि तपाईँहरू। हेर्नुहोस् है, सिभिलमा आइ लो हल्का फुल्का देखियो त है,
हल्का
आइ सेतो, ठिक छ, बिस्तारै बिस्तारै हुन्छ। आज शुक्रबार, भोलि शनिबार, आइतबार, आइतबार बेलुकासम्ममा यो सब रातो भइदियो भने बल्ल दिल गार्डन गार्डन हुन्छ कि।
हो
हुन त होइन सबै फिल्मले कमाउनु पर्छ, तर विशेष बलिदानलाई हाम्रो सपोर्ट हो, किनभने एक्सन फिल्म अब कडकनाथ तरिकाले जाग्नुपर्छ नेपालमा होइन। बागेश्वरी हेर्नुहोस्, सो आम्मामा कति धेरै हो। ट्रेड मलमा हेरौँ है त, पोखरा ट्रेड मल पनि हल्का फुल्का देखियो यार।
पोखरा टेटोमा डेन्जर हो के,
यहाँ पोखरातिर पनि ग्याङसहित जाने भनेर कमेन्टमा लेखेको थिएँ केटाहरूले होइन, कमेन्टमा केटाहरूले पोखरामा हामी ग्याङसहित जाँदैछौँ भन्दै थिए, खोइ कता हो, कुन हो कुन हो, खोइ रिजर्भ गरेर रहेछन् क्या हो।
हिला दिया पुरै पोखरा हिला दिया भइहाल्छ नि यार।
हेर्नुहोस् बुटोलमा देखियो नि हल्का फुल्का, यी बुटोलमा देखियो नि, देखियो कि नै?
बुटोल त अनि पुरै बुटोल हिला दिया के, हिला दिया बुझ्नुभयो नि।
आइएनआई सेनेपाच
आइएनआई डेन्जर हो कि, आइएनआई पनि डेन्जर हो होइन। तपाईँ होइन ढुक्क हुनुहोस्
डेन्जर हो, डेन्जर। यो डेन्जर होइन रेन्जर हो कि रेन्जर।
हो,
तर यार अझै सोचे जस्तो बढेको छैन हिजोको तुलनामा, अझै भन्नुपर्छ यार।
बढ्छ कि बढ्छ सर, ढुक्क हुनुहोस् न।
हुन त असली धमाका आइतबार बेलुकातिर देखिन्छ होइन, अहिले त के ऊ होला र,
कहाँ यार बल्ल आज खुल्न पर्ने एडभान्स बुकिङ यत्रो अगाडि खुलिसकेछ, 20% पुरै हाउसफुल भइसकेको छ, त्यहाँभन्दा के चाहियो र, होइन त।
त्यहाँभन्दा के चाहियो र होइन। अब मालाई पो के चाहिएको छ र होइन।
मलाई पो के चाहियो र, बल्ल आज खुलेको भए हुने हो खास, यत्रो अगाडि खुलेर पनि त्यत्तिको बुकिङ हुने भनेको त डेन्जर होइन।
हो
मान्छेहरू कति तडपिएका रहेछन् समीरको फिल्म हेर्न,
तडपिएका रहेछन्। हो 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 हो, यी हेर्नुहोस् त, ए आइएनआई त रातो छ त यार, कतिपय त यार है।
डेन्जर रहेछ यार।
होइन, बुटोल त खाएकै ठाउँ हो नि त सर, बुटोल त डेन्जर हो कि, बुटोल आया नै पुरै हिला दिया।
आमामामामा विश्वज्योति, यी
विश्वज्योति नि डेन्जर हो,
विश्वज्योति, ओ my God. Pathibhara, ओइ पाथिभरामा ओइ के हो?
कडा हो कि कडा है, डेन्जर हो। बनेपातिर हेरौँ, बनेपातिर नि हल्का फुल्का हिला दिया है।
अँ सेतो होइन,
एसटिएस त डेन्जर हो सर, फाड्यो फाड्यो एसटिएसमा।
एसटिएस
ए आमा एसटिएस हेर्नु त,
एसटिएस हेर्न म आधी रात कि एसटिएस हेर्नुहोस्, एसटिएसले त पुरै हिलायो हिलायो।
ए के हो यार एसटिएसमा यस्तो सर,
धनगढी, ए धनगढी हो नि त सर, धनगढी
खत्रै भएछ यार एसटिएसमा त यार,
सिकेमा हल्का फुल्का देखियो, सेतो देखियो,
सबभन्दा डेन्जरै एसटिएसमा रहेछ कि।
सेतो छ है रन्दानातिर, तर बबाल हुन्छ है, बबाल हुन्छ, तपाईँ ढुक्क हुनुहोस् फेरि होइन। सिन रोयलमा हेरौँ है त, ओइ नेपालगञ्ज पड्कायो पड्कायो, नेपालगञ्ज पड्कायो कि नै पड्कायो होइन, ठिक छ यार।
डेन्जर हो, भड्कायो नि
समीर भट्टको फिल्म बलिदानको लागि त यार लास्ट एक्साइटेड छन् मान्छेहरू होइन।
यार,
अलिकति अलिकति यो अहिलेको राजनीतिक माहौलले गर्दा असर चाहिँ पुगेको हो।
यो नभएको भए त यो फिल्मको डेन्जर भइसक्थ्यो, तर अलिकति थोरै होइन राजनीतिक माहौलले गर्दाखेरि चाहिँ थोरै
नेपालको राजनीतिक माहौल फेरि साह्रै अलिकति ऊ अवस्थामा पुग्यो कि
अलिकति असर चाहिँ पर्छ कि होइन, थोरै
पर्छ पर्छ अलिअलि त पुग्छ, तर पनि बलिदानलाई यार बाल छैन, बलिदानलाई बलिदान हो यार।
गर्दैन। हिलाउने फिल्म हो नि त। काबा सती, काबा सती,
काउसती, यी काउसती मतलब
काबा सती समेत फुल्छ भनेपछि त अनि यहाँ त हल्का फुल्का त होइन र।
वान सिनेमास कालीमाटी, लो हेर्नुहोस् कालीमाटी हल्का,
वान सिनेमाज हल्का फुल्का भइसक्यो,
ओ my God हल्का फुल्का देखियो है।
हल्का
Red colour,
फुल्का
what is this sir? Balidan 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 होइन। ओसिस सिनेमाजमा हेरौँ, हल्का फुल्का देखियो यार।
हल्का फुल्का
ओ my God,
पुरा हिला दिया यार, हिला दिया यार।
विरोधीहरूलाई त समीर भट्टले त यति बेला लखेटी लखेटी हाल्नु लाग्छ सर।
ए आमा विरोधीहरूको त पुरै डाँको छोडेर गर्छन् पुरै। अब
एकचोटि तपाईँले ऊ डाइलग हानिदिनु न, के अरे रिचा शर्माको डाइलग।
त्यसको ए
है है हल्का फुल्का देखियो यार।
खतरा लाग्छ कि रिचा शर्माको डाइलग।
रिचा शर्मा कडा हुने यार।
फ्रेन्च सिनेमा ए
सौगात मल्लको रिचा शर्माको कमब्याक बबाल हुने भयो बलिदानबाट, ठिक छ।
सबैले मलाई राक्षस भनिरहे र म राक्षस बन्ने कोसिस गर्दैछु भन्छन्।
हैट, कडकनाथ कडकनाथ कडकनाथ।
कडै है।
यसपालि कानको लोती निकाल्ने भए समीर भट्टले, जसरी फिल्ममा मेरो आमालाई केही भनिस् भने, मेरो आमाको बारेमा केही भनिस् भने कान सान काटिदिन्छु भनेर कानको लोती काटिदिन्छ नि, त्यसै गरी यसपालि विरोधीहरूको कानको लोती निकाल्ने सम्भावना देखिएको छ चलचित्र बलिदानले। यही हिसाबले सो अब थपिँदै गयो, एडभान्स बुकिङ पनि अझै राम्रो हुँदै गयो भने यसले रिलिजको पहिलो दिनमा 3-4 करोडभन्दा माथि कलेक्सन गर्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ दसैँको समयमा कुन फिल्म हेर्दै हुनुहुन्छ त? माइतिघर अथवा बलिदान अथवा हरिबहादुरको जुत्ता कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye.
Bye.